सुधारवादी नमस्कार, इस्तकबाल। आज प्रेस एन्ड मिडिया मार्फतबाट सम्पूर्ण जसले पनि हेरिरहनु भएको छ, उहाँहरूलाई पनि हामी सिटिजन एक्सन पार्टीको तर्फबाट सुधारवादी इस्तकबाल चढाउन चाहन्छौँ। सिटिजन एक्सन पार्टीको तत्वावधानमा आयोजित भएको आजको यो वान डे पिसफुल धरना सम्पूर्ण सिक्किम सरकारका निकायहरू, आम सिक्किमे नागरिकहरू, एसपीएससीका तमाम एस्पायरेन्ट्सहरू, जसले अन्डर सेक्रेटरीको इक्जाम बस्नुभएको छ, जसले एओको इक्जाम बस्नुभएको छ, जसले डिएसपीको इक्जाम बस्नुभएको छ, अनि जसले सब इन्सपेक्टर सिक्किम पुलिसको पनि इक्जाम बस्नुभएको छ, उहाँहरूलाई पनि हामी सम्बोधन गर्न चाहन्छौँ। त्यसरी नै हामी तमाम ती आमा बाबुहरूलाई पनि सम्बोधन गर्न चाहन्छौँ, जसले आफ्नो छोराछोरीहरूलाई आफ्नो छाक काटी काटी, आफ्नो जरुरतहरू काटी काटी, दिन नभनी रात नभनी, सन्चो नभनी बिसन्चो नभनिकन हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। हामी ती तमाम मतदाताहरूलाई पनि यहाँबाट एड्रेस गर्न चाहन्छौँ, जसले आफ्नो परिवार नभनी, आफ्नो समस्या नभनी, आफ्नो सेकिँदै गरेको दुनो नभनी, आफ्नो भागमा आइसकेको विकास नभनिकन आँट फुकालेर सरकार फेर्ने जमर्को कस्नुभयो। न पिएस गोले तपाईँको मामापट्टि कोही लाग्थ्यो, न पिएस गोले तपाईँको काकापट्टि कोही लाग्थ्यो, तर पनि आम सिक्किमे जनताले न्याय पाउनुपर्छ भनेर, आम सिक्किमे जनताले सुख पाउनुपर्छ भनेर हिजो आँट फुकालेर तपाईँहरू निस्किनु भएको थियो, आउनुभएको। तपाईँहरूले आफ्नो हातले, आफ्नो औँलाहरूले, आफ्नो ओठहरूले बनाउनु भएको यो सरकार, तपाईँहरूले देख्नु भएको सपनाको त्यो सरकार जसले न्याय गर्छ होला, जसले भाइ भतिजावाद त्याग्छ होला, मार्छ होला, मास्छ होला, कुनै पनि व्यक्तिले डरको माहौलमा बाँच्न पर्दैन होला, कुनै पनि व्यक्तिले मजबुरीको जिन्दगी जिउनु पर्दैन होला, थाहा हुँदाहुँदै पनि, अन्याय भएको थाहा हुँदाहुँदै पनि बोल्न पाउँछु होला, चुप लागेर बस्नु पर्दैन होला भनेर सम्झनु भएको तमाम सिक्किमे नागरिकहरूलाई हामी सम्बोधन गर्न चाहन्छौँ। आज विशेष गरी यो जुन चाहिँ धरना हामीले यहाँ डाकेका छौँ, एसपीएससीको तत्वावधानमा आयोजित भएको सिक्किम पुलिसका सब इन्सपेक्टरका जम्मा 39 जना पदहरूमा, 39वटा पदहरूमा दक्ष, स्मार्ट, एजुकेटेड अनि अनेस्ट, इन्टेग्रिटीले भरिपूर्ण भएको आम सिक्किमे युवाहरू बस्छन् होला, उहाँहरूले सिक्किमलाई सेवा गर्ने मौका पाउँछन् होला भनेर आयोजित गरेको एसपीएससीको जुन चाहिँ सब इन्सपेक्टरको रिक्रुटमेन्ट छ, यो रिक्रुटमेन्ट प्रोसेसमा धेरै गहिरो रूपमा धाँधली भएको विषयमा हामी जानकारी दिलाउँदै एसपीएससी जस्ता संवैधानिक संस्थान कम्प्रोमाइज भएको हुनाले गर्दाखेरि, सिक्किम सरकारले आफ्नो बाचा भुलेको हुँदाखेरि, सिक्किम सरकारको खुट्टा भुइँमा नहुँदाखेरि हामी यो धरना मार्फत तपाईँहरूलाई यो जानकारी दिलाउन आएका हौँ। आदरणीय सिक्किमे जनता, हामी यो पनि बताउन आएका हौँ कसरी ती दक्ष व्यक्तिहरू जोसित उच्च कोटिको शिक्षा थियो, जोसित उच्च कोटिको आफ्नो शारीरिक स्वास्थ्य थियो, कुद्न पनि सक्ने, बोल्न पनि सक्ने, पढ्न पनि सक्ने, लेख्न पनि सक्ने, इङ्ग्लिस बुझ्ने, इङ्ग्लिस गीत पनि बुझ्ने, सबै कुरा बुझ्ने अनि सिक्किमलाई सेवा गर्नुको लागि एकदमै सही व्यक्तिहरू बोल्न नसकेको, आवाज उठाउन नसकेको, आफूलाई दुख्दाखेरि आइया भन्नु नसकेको त्यो विडम्बना यहाँनिर सार्वजनिक गर्न हामी आएका हौँ। सिक्किम सरकारले जति पनि कारवाहीहरू गरेका छन्, जति पनि रिक्रुटमेन्टहरू गरेका छन्, जति पनि नियमहरू बनाएका छन्, जति पनि तपाईँको योजनाहरू बनाएका छन्, कुनै पनि योजना न्यायसङ्गत नहुँदा र पनि सहेर बस्दा, कुनै पनि नीतिहरू न्यायसङ्गत नहुँदा, कुनै पनि कानुनहरू न्यायसङ्गत नहुँदा र पनि सहेर बसेका ती तमाम व्यक्तिहरू आज आफूलाई पर्दाखेरि पनि बोल्न नसक्ने गरी आफ्नो आँट मरेको, आफ्नो क्षमतामाथिको विश्वासबारे कसैलाई भन्न नसकेको, कमसे कम पनि चित्त नबुझ्दाखेरि खै गर्न नसकेको स्थितिमा सिक्किम पुर्याएको छ। सिक्किमलाई यो स्थितिमा पुर्याउनका लागि न तपाईँलाई कुनै कर छ, न मलाई कुनै कर छ। वास्तवमा भन्नुपर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी हो। जब जब पनि सिक्किम यसरी ओह्रालो झर्छ, सिक्किमका मानिसहरूको आँट ओह्रालो झर्छ, सिक्किमको न्याय प्रणाली ओह्रालो झर्छ, त्यस बेला उठाउने जिम्मा तपाईँ हामी हरेक नागरिकको भएको हुनाले गर्दाखेरि सिटिजन एक्सन पार्टी नागरिकमुखी पार्टी, नागरिकको हक र अधिकार, नागरिकको भाग्य र भविष्य सुनिश्चित हुनुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने ध्येय लिएर आज हामी यहाँ उपस्थित भएका हौँ। कुनै पनि सिक्किम सरकारको व्यक्तिहरूले यो मानिरहेका छैनन् कि त्यसमा 100% साँचो भएको हो। 39 जना सब इन्सपेक्टर सिक्किम पुलिसका क्यान्डिडेटहरू 39 जना दक्ष छन् भन्ने कुरा सिक्किम सरकारका पनि कुनै व्यक्तिले मान्न सकेका छैन, सिक्किम पुलिसका पनि कुनै व्यक्तिले मान्न सकेका छैन, आम नागरिकले मान्न सकेको छैन, व्यापारीले मान्न सकेको छैन, तर कोही बोल्न सकेको छैन। तर यो नबोल्ने कुरा, बोल्न नसकिने कुरा, यो तपाईँ र मेरो चोइस हो, यो तपाईँ र मेरो आफूले रोजेको रोजाइ हो। यहाँबाट हामी निस्कनुपर्छ, यो चिजहरूबाट हामी मुक्त हुनुपर्छ किनभने सिक्किम तपाईँ र मेरो त्यत्तिकै हो जति प्रेमसिंह तामाङको हो भनेर हामीले पहिल्यैदेखि भन्दै आएका हौँ। हरेक व्यक्तिको त्यति नै अधिकार छ सिक्किममा जति प्रेमसिंह तामाङको छ। अनि यस प्रकारको धाँधली हुँदाखेरि कोही बोल्न सकेको छैन भने चिन्तित तपाईँ पनि हुनुपर्छ, म पनि हुनुपर्छ। यही चिन्ता व्यक्त गर्दै यो सहनु हुँदैन भनेर नसहेर यसको विरुद्ध आवाज उठाउँदै हामी आएका छौँ। हाम्रो अघिल्ला वक्ताले, पार्टीका प्रवक्ता माननीय अल्बर्ट गुरुङज्यूले जसरी तपाईहरुलाई विवरण दिनुभएको छ, Sikkim State Public Service Commission त्यो लेभलमा चाहिँ कम्प्रोमाइज भइसकेको छ, जहाँनिर चाहिँ अब उहाँहरूले चाहेर पनि कुनै पनि व्यक्तिको न्याय गर्न सक्दैन। ती तमाम व्यक्तिहरूको न्याय हुनेवाला छैन यहाँनिर, न एसपीएससीले, न सिक्किम सरकारले, न सिक्किम सरकारका कुनै पनि निकायले। अनि त्यस्तो स्थितिमा आज हामी एसपीएससीलाई खुला रूपमा भन्दैछौँ, तपाईहरुको रिजल्ट सार्वजनिक गर्नुहोस्। तपाईहरुको चम्चे भरौटे, तपाईहरुको झोलेहरूको लागि बनाइएको यो संस्थान होइन, यो संवैधानिक संस्थान हो। यसले आम सिक्किमे जनताको न्याय गर्नुपर्छ। जो जो तपाईहरुको नजिकमा छ उहाँहरूको मात्रै न्याय हुने होइन, उहाँहरूको त अन्याय नै हुँदै गरेको हुन्छ अझै पनि। तर तमाम चिज हुँदाहुँदै पनि यो जुन हिसाबको तपाईको चुप्प लागेर बस्ने, ढिट गरेर बस्ने अनि ढिट गरेर नै जित्छु भनेर सम्झिने जुन चाहिँ यो प्रवृत्ति छ, यो प्रवृत्तिलाई मास्न हिजो सिक्किमका तमाम नागरिकहरू सफल थिए भने आज पनि त्यति नै सक्षम छन्। अब फेरि पनि उठ्नुपर्छ हामी त्यही तानाशाहलाई मास्नको लागि, त्यो प्रवृत्तिलाई मास्नको लागि। अनि त्यो प्रवृत्ति सँगसँगै सिक्किममा यस किसिमको अन्याय कहिले पनि नहोस् भनेर हामीले सुनिश्चित गर्नुपर्ने हाम्रोमा ठूलो जिम्मेवारी आइपरेको छ। सिक्किमको देवी देउरालीले हामीलाई साथ दिएका भन्छौँ, तर एउटा अन्याय हुनबाट पनि हामी रोक्न नसक्ने स्थितिमा पुगेका छौँ। सिक्किमको हावै सफा भन्छौँ, तर यस्तो मैला राजनीतिलाई हामीले सफा गर्न सकेका छैनौँ। सिक्किमको तमाम युवाहरू आफ्नो आफ्नो जुन चाहिँ इच्छा अनुसारले बदल्न सके आफैलाई, फ्यासन चेन्ज भयो, गीत गाउने तरिका चेन्ज भयो, गीत सुन्ने तरिका चेन्ज भयो, पिक्चर हेर्ने तरिका चेन्ज भयो, हिरो अर्कै मन पर्न थालिसक्यो, हिरोनी अर्कै मन पर्न थालिसक्यो, ब्रान्डहरू पनि अलग अलग हुन थालिसके। हिजो हाम्रो बाबुआमाले लगाएको ब्रान्डहरू हामीलाई मन पर्न छोडिसक्यो। तमाम चिजहरू हामीले छोड्दा छोड्दै पनि डराउन भने हामीले छोड्न सकेनौँ। यो डरको माहौल मास्नै पर्छ।
यो डरको प्रवृत्ति मास्नै पर्छ भनेर सिटिजन एक्सन पार्टी हामी आएका छौँ। यो जुन चाहिँ अहिलेको मुद्दा छ, यहाँनिर ती 39 जना मध्ये 10 जना दक्ष छन् होला, 29 जना भ्रष्ट छन् होला। यो लडाइँ हाम्रो त्यो 29 जना सम्म मात्रै सीमित होइन, त्यो व्यक्तिहरूसम्म मात्रै सीमित होइन जसले एसपीएससी को बारेमा जान्दथे, जसलाई सब इन्सपेक्टर सिक्किम पुलिसको भर्ती आउँदैछ भनेर थाहा थियो। यो त्यस विषयमा पनि होइन होला कि कुनै पनि एकजना व्यक्तिले एसकेएममा रहँदै रहँदै पनि भनसुन गर्न खोज्दा खोज्दै पनि मुख्यमन्त्रीसम्म त्यो कुरा पुगेन होला र उसले मौका पाएन भन्ने विषयमा होइन। तर यस्ता इन्टरभ्यूहरू कति हुन्छन्, यस्ता कामहरू कतिजना व्यक्तिहरूलाई चाहिएको छ। आज तपाईँहरूले हेर्दै गर्नुभएको, प्रसारणमा हेर्दै गर्नुभएको, यहाँ उपस्थित भएर सुन्दै गर्नुभएको, बाटोमा हिँड्दै गर्नुभएको हरेक व्यक्तिका कसै न कसैलाई यदि नोकरी चाहिएको छ होइन रहेछ भने पनि तपाईँ आफू स्वयंलाई पनि चाहिएको छ। अनि कम्पनीमा जानु पर्यो भने पनि एमएलए कै रिकमेन्डेसन चाहिने, प्राइभेट नोकरी गर्नु भने एमएलए को रिकमेन्डेसनै चाहिने, कुनै पनि नोकरी गर्छु भने एमएलए कै रिकमेन्डेसन चाहिने, व्यापार वाणिज्य गर्छु भने पनि एमएलए कै रिकमेन्डेसन चाहिने, अनि तमाम जे जे पनि छ हरेक जग्गा चाहिँ एमएलए कै रिकमेन्डेसन चाहिने। घाँटी निमोटेर राखेको यो स्थिति छ। अनि यो स्थितिको विरुद्धमा हामी लड्दैछौँ। कुनै पनि व्यक्तिको आफ्नो स्वतन्त्रता छैन, कोही बोल्न खुलाले पाउँदैन भने कसैले काम खुलाले गर्न पाउँदैनन्, खुला रूपमा कसैले केही पनि गर्न नसकेको कुरामा हाम्रो आपत्ति भएको हुनाले गर्दाखेरि सिटिजन एक्सन पार्टीका यी तमाम कार्यकर्ताहरू हामी सबैजना आज यहाँनिर यस धरनामा उपस्थित भएका छौँ। न यहाँनिर महँगाई चेक गर्ने कुनै ठाउँ छ, न यहाँनिर अन्याय चेक गर्ने कुनै परियोजना छ, कहीँ पनि कसैले पनि केही बोल्न पाउँदैन। जति जे पाएको छ त्यति भरिमै आनन्दसँग बस्नुपर्ने स्थिति भएको हुनाले गर्दाखेरि हामी यहाँ आएका हौँ। सिक्किममा अहिले तपाईँहरूले देख्नुहुन्छ होला, हरेक ठुला ठुला गाडीहरूमा बी काइन्ड टु एनिमल्स भनेर लेखिएको हुन्छ। हो, साँच्चै हो, एनिमल प्रति काइन्ड हुनैपर्छ। सिक्किममा कति धेरै सङ्घ संस्थानहरू छ जसले एनिमल क्रुएल्टीको विरुद्धमा बोल्दछ। मान्छेलाई क्रुएल्टी हुँदा चाहिँ तर कोही पनि बोल्न सक्दैनौँ साथी हो। हामी मान्छेलाई जब क्रुएल्टी हुन्छ, मान्छेलाई जब अन्याय हुन्छ, मान्छेलाई जब अत्याचार हुन्छ, अस्पतालमा नानी जन्माउन नपाएर झरना देवी राई आफ्नो प्राण त्याग गर्न पनि त्यो बाध्य भइन्, उहाँको परिवारले न्याय पाउन सकेन। त्यसरी नै अस्पतालमा कति धेरै व्यक्तिहरूले आफ्नो सही ट्रिटमेन्ट हुन नसकेर ज्यान गुमाए, तर कसैले पनि न्याय पाउन सकेन। हुन त प्राण लिइसकेपछि, प्राण गइसकेपछि अर्कोको प्राण लिएर न्याय पाउँछ भन्ने होइन, तर जुन हिसाबको ग्रिभियन्स रिड्रेसल हुनुपर्थ्यो, जुन हिसाबको कसैलाई दुख्दाखेरि आइया भन्न पाउनु पर्थ्यो, कसैलाई अन्याय भएको छ भने त्यहाँनिर कसै न कसैले अकाउन्टेबिलिटी मेन्टेन गर्न सक्नु पर्थ्यो। त्यो चिज सिक्किममा हामीले मासेर लगेका छौँ। हाम्रा अति आदरणीय माननीय प्रेमसिंह तामाङज्यूले मासेर लानु भएको छ। उहाँले यो मास्दै गर्दाखेरि, उहाँले यस्तो कुराहरू खुर्केर सक्दै गर्दाखेरि सिटिजन एक्सन पार्टीका हरेक कार्यकर्ता, सिक्किम सिटिजन एक्सन पार्टीका हरेक नेता नेत्रीले आवाज उठाएर आएको छ। यो सिक्किम तपाईँ हाम्रो पनि त्यति नै हो जति ती आम नागरिकको हो, ती अन्यायमा परेका व्यक्तिहरूको हो भनेर हामीले हरेक व्यक्तिको लागि रोड सही होस् भनेर, बिजुली बत्ती सहीमा पाओस् भनेर, कुनै पनि व्यक्तिले, कुनै पनि कर्मचारीले कुनै पदमा जान चाहन्छ भने उसले त्यो न्यायपूर्ण ढङ्गले पाउनुपर्छ भनेर आम सिक्किमे जनताहरू ओर्लिएर आओस् भनेर, आफ्नो डरको जुन चाहिँ पर्दा छ त्यो च्यातोस् भनेर, भ्रमको जुन चाहिँ पर्दा छ त्यो च्यातोस् भनेर हामी यहाँनिर उपस्थित भएका हौँ। अनि जुन प्रकारले यो आवाजहरू उठिरहेका छ, जुन प्रकारले एस्पाइरेन्ट्सहरूले, हरेक प्रत्याशीहरूले आफ्नो असन्तुष्टिहरू जनाइराखेका छन्, हरेक प्रत्याशीहरूलाई हामी बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। हामी पनि चाहन्छौँ यस्ता मुद्दाहरूमा पोलिटिसाइज हुन हुँदैन भनेर, अनि पोलिटिसाइज नहोस् भनेर हामी तपाईँहरूलाई अक्षुण्ण राखेर हामी हाम्रो लडाइँ लडिरहेका छौँ। किनभने तपाईँहरूको लडाइँ भनेको हरेक एसपीएससीका एस्पाइरेन्ट्सहरूले बुझ्न जरुरी हुन्छ। तपाईँहरूको लडाइँ त्यही दिन सकिन्छ जुन दिन एसपीएससीमा तपाईँहरूमाथि न्याय हुन्छ। तर एसपीएससीमा न्याय पाउँदै गर्दाखेरि पनि दक्ष व्यक्तिहरूले, 39 जना दक्ष व्यक्तिहरूले एसआईको इन्टरभ्यू फेरि पनि भएर पास हुँदै गर्दाखेरि पनि सिक्किमको रोड ठिक नहुँदाखेरि हामी यहीँ आएर बस्नुपर्ने हुन्छ। सिक्किमका अन्य कुनै पनि वर्गले, कुनै पनि सङ्घ संस्थानले होइन भने कुनै पनि व्यक्तिले अन्याय पाउँदैछ भने फेरि आएर हामी यसरी नै बोल्नुपर्ने हुन्छ, हामी यसरी नै कराउनु पर्ने हुन्छ। सिटिजन एक्सन पार्टी 2024 को चुनाव लडिसकेपछि हामीले एउटा पनि सिट जित्न सक्षम भएनौँ। हाम्रा व्यक्तिहरू सदनमा छैनन्। अनि सदनमा नभएपछि हामी यसरी सडकमा ओर्लिएर जनताको आवाज बनेर जनताको हक र अधिकार कहिले पनि कम्प्रोमाइज हुनु हुँदैन, कुनै दिन पनि उहाँहरू अनसुना रहनु हुँदैन, अवहेलित हुनु हुँदैन भनेर हामीले त्यो सुनिश्चित गर्नको लागि आफ्नो धर्म निभाउँदै हामी यहाँ आएका छौँ। अनि यहाँ आइसक्दाखेरि सिक्किम सरकारले पनि बुझ्न जरुरी छ, एसपीएससीले पनि बुझ्न जरुरी छ, अनि जजसले पनि फरेबद्वारा, झुटद्वारा सुटुक्कै आफ्नो दक्षताले नभ्याइकन पनि एसपीएससीमा आफ्नो एप्लिकेसन हालेर सिक्किम पुलिसको सब इन्सपेक्टर भएर ढ्याक्क गरेर सलाम हान्छु भनेर सम्झिनु भएको होला। त्यो तपाईँको सपना अधुरो गर्न हामी आएका हौँ। सिक्किम पुलिसमा यदि कोही भर्ना हुन्छ भने, सिक्किम सरकारका तमाम निकायहरूमा यदि कोही भर्ना हुन्छ भने, अनि सिक्किम चलाउनका लागि सिक्किम सरकारमा पनि यदि कोही भर्ना हुन्छ भने दक्ष व्यक्तिहरू भर्ना हुनुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो विश्वास हो। सिक्किमे जनतालाई सिक्किमको देवी देउरालीको साक्षी राखेर खाएको हाम्रो कसम हो। अनि त्यो कुरा नगरिन्जेलसम्म सिटिजन एक्सन पार्टीले बिसाउने छैन। सिटिजन एक्सन पार्टीले कुनै पनि अन्याय, कुनै पनि अत्याचार अनि कुनै किसिमको यस्तो धाँधलीहरूमा चुप्पो लागेर बस्ने छैन भन्ने प्रण दिँदै आजको यो मेरो वक्तव्यलाई म यहीँ शेष गर्न चाहन्छु। हाम्रा अन्य वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट पनि तपाईँहरूले सुन्नुहोला, तपाईँहरूले कुरा बुझिदिनुहोला अनि अन्याय विरुद्ध आवाज उठाउनुहोला भन्ने आह्वान गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।